साथीहरू, गाउँ बस्नुको एउटै मात्रै फाइदा म तपाईहरुलाई देखाउने छु है त। तरकारी आफूले किन्न परेन अनि विषादी रहित तरकारी खाने पाइयो। यहाँ हेर्नुहोस्, यसरी फलेको छ पुरा, देख्नुभयो कति फलेको छ। भिन्डी हेर्नुहोस्, यी यसरी फलेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो पुरै विषादी रहित हो, यसमा कुनै विषादी हालिएको छैन। यहाँ मुला देख्न सक्नुहुन्छ, मुलालाई पनि विषादी हालेको छैन। अकबरे खोर्सानी हेर्नुहोस्, यसलाई पनि विषादी हालेको छैन। यहाँ गोलभेडा छ फलिरहेको, यसलाई पनि विषादी हालेको छैन। यहाँ तिते भिन्डी फलेको छ है, यसलाई पनि विषादी हालेको छैन। भ्यान्टा हेर्नुहोस्, भर्खर फुल्दैछ। लहरे बोडी हेर्नुहोस्, भर्खर फल्दैछ। यो पुरै गाई भैँसीको शुद्ध कम्पोस्ट मल हालेर चाहिँ उत्पादन गरिएको हो। यहाँ अदुवा देख्न सक्नुहुन्छ, यो पुरै बङ्गुरको मलबाट उत्पादन गरिन्छ। यी सुस करेलाहरू भर्खर फल्न सुरु हुँदैछ अनि काँक्राहरू पनि भर्खर हुँदैछ। यिनीहरू सबैलाई हामी गाईबस्तुको मलहरू मात्रै हाल्ने गर्छौँ। यो चुचेको बोट हो, यसको लहरै लहरा जान्छ, यो अलिक पछि फल्छ। यतापट्टि कागती फलिराखेको छ, यतापट्टि अम्बोक फल्न सुरु हुँदैछ। यिनीहरू कुनैलाई हामी विषादी र रासायनिक मल चाहिँ हाल्दैनौँ, वर्षमा एकपटक गाईबस्तुको मलहरू हालिदिने गर्छौँ। निबुवा हेर्नुहोस्, लट्टाराम फलाएको छ। यसलाई हामी कुनै विषादी अनि रासायनिक मल प्रयोग गर्दैनौँ। यहाँ सुन्तला फलिराखेको छ, तपाईँ देख्न सक्नुहुन्छ, दानाहरू मसिनो छ। यसलाई पनि हामी गाईबस्तुको मलहरू मात्रै हाल्छौँ। मकै हेर्नुहोस्, यो पनि पुरै गाई भैँसीको मल हालेर चाहिँ उत्पादन गरिएको हो। यता चाहिँ मकै पाकेर भाँचिसकेको छौँ। आलु छ अर्गानिक, यो गाईबस्तुको मल लगाएर फलाएको आलु हो। गाउँघरमा बस्नुको फाइदा यही छ साथीहरू। अब हेर्नुहोस् न, तरकारी किन्न पर्दैन, निगुरो घर वरिपरिको यो खोल्सा खोल्सीमै पाइन्छ। हेर्नुहोस् न, यहाँनिर एउटा छ, यहाँ रहेछ है, हेर्नुहोस् जताततै निगुरो। हेर्नुहोस्, यो वरिपरि सब निगुरो नै निगुरो छ। हेर्नुहोस् न, यहाँ एउटा रहेछ है, यहाँ अब यहाँ छ अर्को, हेर्नुहोस् यहाँ छ, यहाँ अर्को पनि यहीँ रहेछ। यस्तै छ गाउँघरमा बस्नुको फाइदा यस्तो साथीहरू। समय समयमा मौसम अनुसारको तरकारीहरू खान पाइन्छ। ल हेर्नुहोस्, यो वरिपरि टिप्दा यति भयो। यो घर छेउको खोल्सामा चाहिँ यति धेरै पलाउँछ कि यो दुई चार घरले चाहिँ खाएरै सकिँदैन। यो हो ढुङ्ग्रे बाँसको तामा। गाउँघरमा चाहिँ सिजनमा यसरी फ्रीमा तामा खान पाइन्छ। अनि यो हो ढुङ्ग्रे बाँस। यो ढुङ्ग्रे बाँसको फेदमा चाहिँ यो असार र साउनमा चाहिँ प्रशस्त तामा पलाउने गर्छ। अनि यस्तो तामा चाहिँ हामी भर्खरको युवाहरूले चाहिँ काट्नु हुँदैन भन्ने एउटा परम्परा छ, त्यसकारण यो बुवाले काटिदिनु भएको। ढुङ्ग्रे बाँसको तामा हेर्नुहोस्, यो तरकारी खाने हो। अब पानी एकदम शुद्ध छ, ढुङ्गाको चेपबाट पलाएको जरुवा पानी हो यो। अनि केरा हेर्नुहोस्, यसलाई कुनै रासायनिक औषधि प्रयोग नगरी घरेलु विधिबाट पकाइएको केरा हो यो। अनि यहाँ केरा पसाइराखेको छ, यो हो जहाजी केरा। यहाँ तल पनि छ, देख्न सक्नुहुन्छ अर्को घडी। अनि यहाँ हेर्नुहोस्, चिउरी भान्टा फलेको छ, यसलाई रुख गोलभेडा पनि भन्छ। यो चाहिँ पाकेपछि अचार खाने हो, असाध्यै अमिलो हुन्छ, मिठो हुन्छ। अनि यो हो तिते करेलाको बोट, यहाँ तिते करेला फलेको छ, यहाँ हेर्नुहोस्। यो पनि एकदम शुद्ध अर्गानिक गाई भैँसीको मलबाट फलाइएको हो। यहाँ हेर्नुहोस् तिते करेला। गाउँघरमा बस्नुको फाइदा यति छ, शुद्ध अर्गानिक गाई भैँसीको मलबाट उत्पादन गरेको फालफुल अनि तरकारीहरू खान पाइन्छ। यसमा कुनै रासायनिक मल अनि विषादीहरू प्रयोग गरेका छैन। गाउँ बस्नुको फाइदा यस्तै छ, स्वच्छ सफा वातावरण, चिसो हावापानी, जस्तै वायु प्रदूषण, ध्वनि प्रदूषणबाट बच्न सकिन्छ। विभिन्न महामारी भाइरसबाट पनि बच्न सकिन्छ केही हदसम्म।